नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा क्वार्टर 2 को रिपोर्ट निकालिसकेका म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत चारवटा सिमेन्ट कम्पनीहरू मध्येमा पनि नेट प्रोफिट, त्यसै गरेर इपिएस हैन, सेयर क्यापिटल हो, रेभेन्यू फ्रम अपरेसन, यिनीहरूको नेटवर्थ कस्तो छ, रिजर्भको आधारमा चाहिँ कुन कम्पनी एकदमै बलियो निस्कियो हैन, अनि सिमेन्ट बिक्रीबाट चाहिँ अहिलेसम्म धेरै पैसा कमाएको कुन सिमेन्ट कम्पनी छ र समग्रमा हेर्दाखेरि यी कम्पनी चारवटा कम्पनीमा चाहिँ कुन सिमेन्ट कम्पनी चाहिँ एकदमै राम्रो छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो कुरा हामी नेट प्रोफिटको आधारमा हेरौँ। नेट प्रोफिटको आधारमा सर्बोत्तम सिमेन्ट एक नम्बरमा छ हैन, दोस्रो नम्बरमा छ शिवम सिमेन्ट, तेस्रोमा सोनापुर छ, चौथोमा चाहिँ घोराई सिमेन्ट छ है। अब नेट प्रोफिटको आधारमा एकदमै धेरै नाफा कमाउने कम्पनीमा चाहिँ सर्बोत्तम सिमेन्ट छ, जसको नाफा चाहिँ अब 24 करोड 14 लाख 5 हजार चाहिँ यो कम्पनीले नेट प्रोफिट कमाएको छ है। अब गत वर्षको सेकेन्ड क्वार्टर र अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ अब गत वर्षको सेकेन्ड क्वार्टरमा यो कम्पनीले अब 3 करोड 5 लाख 87 हजार मात्रै कमाएको थियो भने 3 करोड भन्दा यो 24 करोड भनेको एकदमै धेरै ठुलो हो हैन। अब यसले चाहिँ गत वर्षको सेकेन्ड क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा 689.24% चाहिँ वृद्धि गरेको छ आफ्नो नेट प्रोफिटमा हैन। अब त्यसै गरेर शिवम सिमेन्टको नाफा चाहिँ घटेको छ है। अब गत वर्षको सेकेन्ड क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा एकदमै घटेको छ। अब 5 करोड 68 लाख 10 हजार चाहिँ यसको नेट प्रोफिट छ है। अब यो गत वर्षको सेकेन्ड क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 61.77% गिरावट हो। अब त्यसै गरेर तेस्रो नम्बरमा छ सोनापुर मिनरल्स एन्ड ओइल है, सोनापुर सिमेन्ट। अब यो कम्पनी को नेट प्रोफिट चाहिँ माइनसमा छ, ऋणात्मक छ। त्यसै गरी घोराई सिमेन्टको पनि माइनसमै छ। अब यसको माइनस कति छ भने अब पहिला चाहिँ गत वर्ष यो कम्पनीले चाहिँ सोनापुरको प्लसमै थियो, राम्रै रिपोर्ट निकालेको थियो यसले हैन। 14 करोड 78 लाख 53 हजार यो कम्पनीले कमाएको थियो भने चाहिँ अहिले चाहिँ 12 करोड 20 लाख 85 हजार माइनसमा छ यो कम्पनी हैन। अब त्यसै गरेर अर्को घोराई सिमेन्ट छ। घोराई सिमेन्टको त पहिले पनि यसको माइनसमा थियो, 14 करोड 84 लाख 38 हजार थियो त्यो बेलामा माइनसमा थियो। अब भनेपछि अहिले त 66 करोड 71 लाख 3 हजारको यो कम्पनी माइनसमा छ, ऋणात्मक अवस्थामा छ है नेट प्रोफिटको आधारमा हेर्ने हो भने। अब त्यसै गरेर इपिएसको आधारमा, अर्निङ पर सेयरको आधारमा हेर्ने हो भने सर्बोत्तम सिमेन्ट एक नम्बरमा छ है। अब सर्बोत्तम सिमेन्टको इपिएस हेर्ने हो भने 9 रुपियाँ 70 पैसा चाहिँ यसको इपिएस छ। शिवम सिमेन्टको चाहिँ यसको इपिएस हेर्ने हो भने 2 रुपियाँ 8 पैसा चाहिँ यसको शिवम सिमेन्टको इपिएस छ। गत वर्षको पौष महिनामा चाहिँ यो कम्पनीको इपिएस भनेको 5 रुपियाँ 91 पैसा थियो। अब भनेपछि अहिले चाहिँ यो कम्पनीको जम्मा 2 रुपियाँ 8 पैसा मात्रै छ भने अब यो त गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 3.83% गिरावट हो यो इपिएसमा पनि है। अब त्यसै गरेर सोनापुरको हेर्ने हो भने सोनापुरको इपिएस चाहिँ माइनसमा छ है, ऋणात्मक अवस्थामा छ होइन। ऋणात्मक अवस्थामा पनि यो कम्पनीको चाहिँ 7.94 रुपियाँ चाहिँ यसको माइनसमा छ है। अब घोराई सिमेन्टको हेर्ने हो भने घोराई सिमेन्टको माइनस 14.60 चाहिँ यसको माइनसमा छ। अब गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ प्लसमा थियो यसको इपिएस, अर्निङ पर सेयर भनेको चाहिँ अहिले चाहिँ यसको माइनसमा छ। अब गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा यो कम्पनीको चाहिँ माइनस 23.76% यो चाहिँ गिरावट हो है। अब त्यसै गरेर सेयर क्यापिटलको आधारमा हेर्ने हो भने अब सेयर क्यापिटलको आधारमा चाहिँ शिवम सिमेन्ट एक नम्बरमा छ, एकदमै ठुलो क्यापिटल छ यसको होइन। दोस्रो नम्बरमा चाहिँ सर्बोत्तम सिमेन्ट छ, तेस्रोमा घोराई सिमेन्ट र चौथोमा चाहिँ सोनापुर छ। अब शिवम सिमेन्टको सेयर क्यापिटल हेर्ने हो भने अब 5 अर्ब 45 करोड 68 लाख चाहिँ यसको सेयर क्यापिटल छ शिवमको होइन। अब अहिले चाहिँ यसको सेयर क्यापिटल बढेको छ होइन। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 8.55% यो चाहिँ वृद्धि हो सेयर क्यापिटलमा होइन। अब सर्बोत्तम सिमेन्टको पनि सेयर क्यापिटल हेर्ने हो भने 4 अर्ब 97 करोड 55 लाख चाहिँ यो कम्पनीको चाहिँ सेयर क्यापिटल छ। अब गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 4 अर्ब 29 करोड मात्रै यसको सेयर क्यापिटल थियो भने अब 4 अर्ब 29 करोड भन्दा 4 अर्ब 97 करोड चाहिँ बढी नै भयो होइन। भनेपछि गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 15.98% वृद्धि हो है। अब त्यसै घोराई सिमेन्टको सेयर क्यापिटल हेर्ने भने घोराई सिमेन्टको 4 अर्ब 56 करोड 76 लाख 85 हजार चाहिँ घोराई सिमेन्टको पनि सेयर क्यापिटल छ। अब गत वर्ष चाहिँ यति नै थियो, 4 अर्ब 56 करोडै थियो होइन। यसको चाहिँ सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। अब सोनापुरको हेर्ने हो भने 3 अर्ब छ यसको पनि सेयर क्यापिटल होइन। अब सेयर क्यापिटलको आधारमा हेर्ने हो भने एकदमै ठुलो भनेको चाहिँ शिवम सिमेन्ट छ, दोस्रो नम्बरमा चाहिँ 4 अर्बको चाहिँ सर्बोत्तम सिमेन्ट।
हैन। तेस्रोमा चाहिँ 4 अर्ब 56 करोडको चाहिँ घोराई सिमेन्ट र 3 अर्बको चाहिँ सोनापुर छ है। अब सेयर क्यापिटल आधारमा पनि शिवम 1 नम्बर, दोस्रो नम्बरमा चाहिँ सर्बोत्तम सिमेन्ट रह्यो। अब रेभिन्यू फ्रम अपरेसन, अब यिनीहरूको चाहिँ सिमेन्ट बिक्री खास मुख्य भनेको चाहिँ सिमेन्ट बिक्री गर्ने हो हैन। अब यी कम्पनीहरूले सिमेन्ट बिक्रीबाट कुन कम्पनीले कति कमाए भन्ने सन्दर्भमा हेर्ने भने सिमेन्ट कम्पनीमा चाहिँ सर्वोत्तमले एकदमै धेरै कमाएको छ। अब गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 35.94% वृद्धि हो यो चाहिँ है। अब यो कम्पनीले यो वर्ष चाहिँ अब 3 अर्ब चाहिँ यो कम्पनीले कमाएको, 3 अर्ब 98 करोड कमाएको छ हैन। पहिला जम्मा 2 अर्ब 92 करोड मात्रै कमाएको थियो है। अब शिवमले हेर्ने भने 3 अर्ब 10 करोड कमाएको छ हैन। अब पहिला चाहिँ यसले 3 अर्ब 51 करोड मात्रै कमाएको थियो। भनेपछि 3 अर्ब 51 करोड भन्दा शिवमको चाहिँ यो घटेको छ है। पहिला 3 अर्ब 51 करोड कमाएको थियो भने यो कम्पनीले अहिले 3 अर्ब 10 करोड मात्रै कमायो भनेपछि त अब यो कम्पनी 11.88% गिरावट हो हैन। अलिकति बढेको भने घोराई सिमेन्टको छ। घोराई सिमेन्टले 1 अर्ब 71 करोड पहिला कमाएको थियो भने अहिले चाहिँ 1 अर्ब 73 करोड कमाएको छ हैन। 1 अर्ब 73 करोड भनेको त बढी नै हो हैन, 1.14% वृद्धि हो है। अब 3 अर्ब 98 करोड कमाउने सर्बोत्तम सिमेन्ट हैन, 3 अर्ब 10 करोड कमाउने शिवम सिमेन्ट, 1 अर्ब 73 करोड चाहिँ यो कम्पनीले कमाएको छ। यो चाहिँ अलिक सामान्य वृद्धि हो हैन। अब त्यसै गरी एकदमै कम कमाउने भनेको सोनापुर छ है। सोनापुरको पनि अब 91 करोड 58 लाख 5 हजार चाहिँ यो कम्पनीले सोनापुरले पनि कमाएको छ। तर पहिला चाहिँ जम्मा यो कम्पनीले 70 करोड 55 लाख 98 हजार मात्रै कमाएको थियो हैन। अब 70 करोड भन्दा 91 करोड त अलिकति बढी नै हो भनेपछि 29.79% यहाँ पनि वृद्धि छ है। अब यो चाहिँ खास चाहिँ सिमेन्ट बिक्रीबाट हो है, रेभिन्यू फ्रम अपरेसन सञ्चालन आम्दानी हो यिनीहरू चाहिँ। अब त्यसै गरेर नेटवर्थ हेर्ने हो, यिनीहरू एक्चुअल प्राइस हेर्ने हो अर्थात् बुक भ्यालु यिनीहरू हेर्ने हो भने बुक भ्यालुको आधारमा हेर्ने हो भने सोनापुर चाहिँ एकदमै अगाडि छ है। अब सोनापुरको बुक भ्यालु पनि 188 रुपियाँ 33 पैसा छ यसको नेटवर्थ हैन। अब सर्वोत्तमको हेर्ने हो भने 186 रुपियाँ 66 पैसा मात्रै छ भने अलिकति यो सर्वोत्तमको चाहिँ बुक भ्यालु अर्थात् नेटवर्थ घटेको छ है। पहिला चाहिँ यो कम्पनीको 187.69 थियो भने अहिले चाहिँ 186.66 मात्रै छ हैन। अब त्यसै गरेर घोराई सिमेन्टको तेस्रो नम्बरमा छ। घोराईले पनि यसको घोराईको पनि नेटवर्थ हेर्ने हो भने 184 रुपियाँ 36 पैसा देखिन्छ। अब पहिला चाहिँ एकदमै बढी थियो घोराईको, घोराई किनकि पहिला चाहिँ यो कम्पनीले प्रिमियम आइपिओ निष्कासन गरेको कम्पनी हो घोराई हैन। घोराईको चाहिँ हेर्ने हो भने 200 पहिला चाहिँ यसको 225 रुपियाँ 45 पैसा थियो भने अहिले चाहिँ यसको नेटवर्थ पनि घटेको छ, जम्मा 184 रुपियाँ 36 पैसा मात्रै छ। अब त्यसै गरेर चौथो नम्बरमा लास्ट नम्बरमा शिवम छ। शिवमको चाहिँ अलिकति कम छ है, अरू कम्पनीभन्दा तिनवटा कम्पनीभन्दा यो शिवमको नेटवर्थ चाहिँ अलिकति कम छ, 175 रुपियाँ जम्मा 31 पैसा मात्रै छ है। अब नेटवर्थ अथवा बुक भ्यालुको आधारमा हेर्ने हो भने सोनापुर 1 नम्बरमा छ 188 रुपियाँको हैन, सर्वोत्तमको 186 छ। अब अरूमा हेर्दा पनि सर्बोत्तम अलिकति राम्रै देखिन्छ है यहाँबाट पनि। अब रिजर्भ हेर्ने हो भने रिजर्भ अर्थात् यसो चाहिँ जगेडा कोषको आधारमा हेर्ने हो भने 1 नम्बरमा चाहिँ सर्बोत्तम सिमेन्ट छ है, दोस्रो नम्बरमा शिवम छ, तेस्रोमा घोराई, चौथोमा चाहिँ सोनापुर छ। अब सर्वोत्तमको जगेडा कोष हेर्ने हो भने एकदमै ठुलो छ, अहिले पनि बढाएको छ योले चाहिँ हैन। अब 4 अर्ब 31 करोडको चाहिँ यसको रिजर्भ कोषै छ है, 4 अर्ब 31 करोडको, पहिला चाहिँ 4 अर्ब 20 करोड मात्रै थियो हैन। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टर 2.41%ले वृद्धि गरेको छ रिजर्भ कोष पनि 4 अर्ब 31 करोड भनेपछि। अब शिवम हेर्ने हो भने 3 अर्ब 15 करोड छ, अब पहिला चाहिँ यसको 3 अर्ब 45 करोड थियो भनेपछि अलिकति यसको घटेको छ है रिजर्भ चाहिँ, माइनस 8.66% गिरावट आएको छ हैन। अब घोराईको हेर्ने भने 1 अर्ब 37 करोड मात्रै छ, अब पहिला चाहिँ यसको 2 अर्ब 99 करोड थियो, झन् झन् 3 अर्बै थियो भनौँ न यसको हैन। अब यसले चाहिँ 54.02% घटेको छ, रिजर्भ घट्नु भने पनि त्यति राम्रो चाहिँ होइन है। अब सोनापुर हेर्ने भने सोनापुर त अब झनै कम छ है, 94 करोड 7 लाख 10 हजार चाहिँ यसको रिजर्भ छ हैन। पहिला चाहिँ यो कम्पनीको बरु 65 करोड 33 लाख 37 थियो भने अहिले चाहिँ जम्मा 94 छ, तैपनि पहिलाको भन्दा त अहिले अलिकति बढेकै छ यसको पनि हैन, 43.99%ले चाहिँ बढेको छ। अब रिजर्भको आधारमा हेर्ने हो भने सर्बोत्तम सिमेन्ट पनि 1 नम्बरमा छ, दोस्रोमा शिवम, तेस्रोमा चाहिँ घोराई, चौथोमा चाहिँ सोनापुर है। अब यिनीहरूको फाइनान्स कस्ट हेर्ने हो भने फाइनान्स कस्ट चाहिँ अलिकति अब फाइनान्स कस्ट घटाउनु राम्रो हो यो कम्पनीले हैन। अब सर्वोत्तमले घटाउनु त घटाएको छ, घटाएर पनि 1 नम्बरमा सर्वोत्तमै छ है। अब 31.96%ले घटाएको छ घटाउनु चाहिँ हैन।
अब यसको फाइनान्स कस्ट हेर्ने हो भने 15,62,92,000 यसको फाइनान्स कस्टै छ होइन। अब अलिकति जति घटायो त्यति राम्रो है यो चाहिँ। अब सोनापुर हेर्ने हो भने सोनापुरको पनि 12,52,75,000 देखिन्छ यहाँ पनि होइन। अब यसले पनि 14% घटायो। सबभन्दा एकदमै घटाउने भनेको चाहिँ शिवम सिमेन्ट है। शिवम सिमेन्ट एकदमै घटाएको छ, पुरै 88.93% घटाएको छ। अब घोराई सिमेन्ट हेर्ने, घोराई सिमेन्टको पनि 80% घटाएको छ है। अब घटाएर पनि फाइनान्स कस्टको आधारमा चाहिँ अब अगाडि भनेको यो चाहिँ सर्बोत्तम सिमेन्ट छ, अझै घटाउन जरुरी छ है यसले चाहिँ। अब त्यसो भए कस्ट अफ सेलको आधारमा हेर्ने हो भने कस्ट अफ सेलको आधारमा सर्बोत्तम एक नम्बरमा अगाडि नै छ होइन। शिवम हेर्ने हो भने शिवम दोस्रो नम्बरमा, तेस्रोमा सोनापुर छ, चौथोमा चाहिँ घोराई देखिन्छ होइन। अब सर्बोत्तम कस्ट अफ सेल हेर्ने हो भने 3 अर्ब 32 करोड चाहिँ कस्ट अफ सेल चाहिँ यसको सर्वोत्तमको छ। पहिला 2 अर्ब 48 करोड थियो भने अहिले चाहिँ 33.66 प्रतिशतले वृद्धि गरेको छ होइन। अब शिवमको चाहिँ 2 अर्ब 70 करोड देखिन्छ, पहिला चाहिँ 3 अर्ब थियो होइन। यसले चाहिँ 3 अर्बभन्दा 2 अर्ब 70 करोड छ भनेपछि 10.42 प्रतिशतले घटाएकै छ। अब सोनापुर एन्ड मिनरल्सको चाहिँ कस्ट अफ सेल चाहिँ माइनसमा छ है। अब यो कम्पनीको ऋणात्मक छ कस्ट अफ सेल हेर्ने हो भने अब 82,92,37,000 चाहिँ यो कम्पनीको कस्ट अफ सेल माइनसमा छ। अब घोराई सिमेन्टको पनि कस्ट अफ सेल चाहिँ गिरावटै छ है, यसको पनि माइनसमै छ। यसको चाहिँ अब 1 अर्ब 61 करोड 44 लाख 93 हजार चाहिँ कस्ट अफ सेल यसको माइनसमा छ। अब समग्रमा यी चारवटा सिमेन्ट कम्पनीलाई हेर्ने हो भने नेट प्रोफिटको आधारमा चाहिँ सर्बोत्तम सिमेन्ट अगाडि नै देखिन्छ होइन, धेरै कमाएको छ यो कम्पनीले है। अब त्यसै गरेर इपिएसको आधारमा पनि सर्बोत्तम अगाडि नै छ होइन। अब त्यसै गरेर सेयर क्यापिटलको आधारमा अर्थात् चुक्ता पुँजीको आधारमा हेर्ने हो भने अब यसको चाहिँ शिवम चाहिँ अगाडि छ, दोस्रोमा चाहिँ सर्बोत्तम सिमेन्ट रह्यो होइन। अब त्यसै गरेर रेभेन्यू फ्रम अपरेसन अर्थात् यो भनेको सिमेन्ट बिक्रीबाट आम्दानी भनेको सर्बोत्तम सिमेन्टले एकदमै धेरै कमाएको छ होइन। दोस्रोमा चाहिँ शिवम सिमेन्ट रह्यो है, त्यसपछि घोराई र लास्टमा चाहिँ सोनापुर छ। अब त्यसै गरेर यसको नेटवर्थ अर्थात् बुक भ्यालु आधारमा चाहिँ सोनापुर पहिलो छ, दोस्रोमा सर्बोत्तम छ होइन, अनि घोराई र शिवम चाहिँ लास्टमा छ है। अब रिजर्भको आधारमा पनि जगेडा कोषको आधारमा पनि बलियो भने सर्वोत्तमै देखिन्छ, दोस्रोमा चाहिँ शिवम छ, तेस्रोमा घोराई र चौथोमा चाहिँ सोनापुर छ है। अब मैले यो भिडियोमा यति कुराहरू राखिराख्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ मैले सर्वोत्तमकै बढुवा गरे जस्तो देखिन्छ होइन। मैले चाहिँ यो यिनीहरूको रिपोर्टको आधारमा गर्न खोजेको हो होइन। यसै भिडियोको आधारमा रहेर लगानी चाहिँ नगर्नु होला, तपाईँहरूलाई जोखिम हुनसक्छ होइन। तपाईँहरू लगानी गर्दाखेरि कम्पनीको हरेक वित्तीय इन्डिकेटरहरू अध्ययन गरेर मात्रै लगानी गर्नु होला, यसै भिडियोको आधारमा रहेर लगानी चाहिँ नगर्नु होला है। यो मेरो फुल्ली डिस्क्लेमर हो होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।